कांग्रेसको विधानले रुखलाई मात्रै चिन्दछ, हँसिया हतौडालाई चिन्दैन। अब कांग्रेसको कार्यकर्तालाई हँसिया हतौडामा भोट हाल भनेर भन्ने नैतिक अधिकार, नैतिक साहस नेतृत्वले कांग्रेसले आफ्नो आदर्शको सिद्धान्तको बाटो पछ्याएको जस्तो लाग्दैन। पार्टीमा निस्वार्थ भावले लागेको हो। त्यो पार्टीको मूल बाटो छोडेर साइडमा पार्टी हिँड्न थाल्यो भने सचेत गराउने जिम्मा छ भन्ने हिसाबले मैले गरेँ। मेरो कुनै बार्गेनिङ छैन, मेरो कुनै बार्गेनिङ छैन। कांग्रेस कांग्रेस भएर रहनुपर्छ। कांग्रेसको मान्छेले चाहिँ अपमानित महसुस गर्नुहुन्न र कांग्रेसले आफ्नो जनमत बचाउनका निमित्त कांग्रेसको कोही न कोही व्यक्तिले फ्रन्टमा आउनु पर्थ्यो। हामीले भोट हालेर रेणुजीलाई चुनावमा जितायौँ, तर उहाँले हामीलाई साथमा लिएर जानु भएन, पक्षपात गर्नुभयो। म चाहिँ अब पार्टीले बिर्से पनि जनताको घर दैलोमा गएर हेरौँ जनताको के प्रतिक्रिया आउँछ भन्ने हिसाबले चाहिँ म चुनावमा र अरूले भन्दा कम रिसोर्समा बढी विकास गर्ने लक्ष्यसहित म अगाडि बढ्छु।
भनेको
म यति भन्न सक्छु, अरू नगरपालिकाले 10 वर्षमा गर्ने काम भरतपुर नगरपालिकाले, महानगरपालिकाले 5 वर्षमा गर्छ।
हजुरलाई स्वागत गर्न चाहन्छु सुनौलो नेपाल अनलाइन टिभीमा।
धन्यवाद छ सुनौलो नेपाल अनलाइन टीभी र दर्शकहरूलाई मेरो जय नेपाल, नमस्कार।
जस्तो स्थानीय निर्वाचन नजिकिँदैछ, भरतपुरको गठबन्धनको माहौल अलिकति तातिरहेको छ पछिल्लो समयमा। तपाईँले पनि भरतपुरको मेयरमा बागी उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ, किन यस्तो अवस्था आइपऱ्यो खासमा?
अब यसका अनेक कारणहरू होलान्। एउटा पार्टीले केन्द्रीय कार्य समिति मार्फत गरेको निर्णयको अक्षरशः पालना नभएर पनि यो परिस्थिति सिर्जना भयो जस्तो मलाई लाग्छ। किनभने नेपाली कांग्रेसको केन्द्रले गएको 15 गते एउटा निर्णय गरेको छ। त्यो निर्णय के छ भने स्थानीय तहमा उम्मेदवारको छनौट गर्दा स्थानीय आवश्यकता र वस्तुस्थितिका आधारमा तालमेल हुन सक्ने हदसम्म तालमेल गरेर सहयात्री पार्टी, सहकर्मी पार्टी, गठबन्धनमा भएका पार्टीहरूसँग मिलेर जाने, तर त्यसका निमित्त स्थानीय आवश्यकता र वस्तुस्थिति अनुकूल छ छैन त्यो कुराको निर्णय चाहिँ स्थानीय तहले गर्न पाउने गरिकन केन्द्रीय समितिको त्यो निर्णय भएको छ। त्यसो भएको हुनाले त्यो निर्णय भइसकेपछि चितवन जिल्लाको यो महानगरपालिकाको 29वटै वडाले, नगर समितिले र क्षेत्रीय समिति समेत भएर जिल्ला कार्य समिति समेतले चितवनमा यसपटक भरतपुर महानगरपालिकाको मेयर कांग्रेसको हुनुपर्दछ। यसका अनेक कारण छन्। पहिलो कारण कांग्रेस यहाँ नम्बर 1 पार्टी हो। यसले पछिल्लो निर्वाचनमा मतभारको हिसाब गर्ने हो भने यो अहिलेको माओवादी केन्द्रको तुलनामा अत्यधिक बहुमत भएको पार्टी हो। वडाका हिसाबले पनि हामीहरूका 13वटा वडाहरूमा हाम्रो वडा अध्यक्ष छ, कांग्रेसको वडा अध्यक्ष छ। अनि 3-4वटा वडामा चाहिँ नि तपाईँको मार्जिनल भोटले, कम भोटले सदस्य जित्ने, अध्यक्ष हार्ने त्यस्तो भएको छ। त्यसो भएको हुनाले हामीले बिना शर्त अघिल्लो पटक माओवादी केन्द्रलाई सहयोग गऱ्यौँ र अल्पमतलाई बहुमतले सपोर्ट गर्यो। त्यसलाई हामीले त्यो एउटा हार्दिकता, सद्भावपूर्ण सहयोग भन्ने अर्थमा बुझ्न पनि हुन्छ, होइन? अघिल्लो पटक हामीले त्यसरी सहयोग गऱ्यौँ। अब यसपटक हाम्रो बाहुल्यता पनि छ, हामी नम्बर 1 पार्टी पनि हौँ र नेचुरल के हुन्छ, स्वाभाविक के हुन्छ भने सानो पार्टीले ठुलो पार्टीलाई सहयोग गर्दा सद्भाव हुन्छ, कन्फ्लिक्ट हुँदैन, विरोध हुँदैन, विरोधाभास हुँदैन, विरोध गर्ने मान्छेले ठाउँ पाउँदैन, त्यो एउटा स्थायी समाधान हुन्छ। त्यो चाहिँ गरौँ, त्यसतर्फ चाहिँ अगाडि बढ्नु पर्यो भनेर जिल्लादेखि केन्द्रसम्म यसको लागि भगीरथ प्रयत्न भयो। प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीको सभापतिज्यूलाई पनि हामीले यो कुरालाई विस्तारमा अवगत गरायौँ।
धेरै हदसम्म उहाँ कन्भिन्स पनि हुनुहुन्थ्यो। अरू तहका नेताहरू, वरिष्ठ नेता, उपसभापतिजी, महामन्त्रीजीहरू सबैसित हामीहरूले कुराकानी गरेका हो। तर आज जे आएको छ, जे निर्णय भनेर आएको छ, यद्यपि त्यो कुरा चाहिँ स्थापित भइसकेको जस्तो देखिँदैन, पेपरमा अखबारमा आएको हिसाबले चाहिँ भरतपुर महानगरको मेयर माओवादीलाई दिने भन्ने भएपछि 5 वर्ष हामीले माओवादीलाई बेहोर्यौँ। हाम्रा तिता मिठा अनुभव आफ्नो ठाउँमा छँदैछन्, हामीले सहयोग गरेकै हो। अहिले हामीले चाहिँ नि त्यसलाई चाहिँ 22 वर्ष गरेर हामीलाई सहयोग गर्नुहोस् भनेर भन्दा एउटा सहयोगी पार्टीले त्यसलाई सकारात्मक हिसाबले सोच्नुपर्ने, विचार गर्नुपर्ने, त्यो पनि नगरेको र नेपाली कांग्रेस केन्द्रले पनि आफ्नै निर्णय अघिल्लो महिनाको 15 गते भएको निर्णयको बचाउ हुने हिसाबले चाहिँ पछिल्ला निर्णयहरू नगरेको हुनाले एउटा स्वाभाविक रूपमा एउटा आक्रोश चाहिँ जिल्लामा महानगरभित्र हुने नै भयो। अनि त्यसको प्रतिक्रिया स्वरूप महानगरका कैयौँ कुराहरू अहिले पनि समाधान भएको जस्तो बुझिँदैन, यद्यपि म त्यो प्रक्रियामा संलग्न छैन। र मलाई के लाग्यो भने म करिब जिन्दगीको 50 वर्ष मैले कांग्रेस पार्टीमा लगानी गरेको छु, म स्वयं जेल भोगेको छु, म सक्रिय छु, म फिजिकल्ली मेन्टल्ली म काम गरिराखेकै छु। गएको 20 वर्षदेखि म पार्टीको कुनै भूमिकामा छैन। पार्टीले मलाई बिर्सिसक्यो, पार्टीले मलाई बिर्सिसक्यो, पार्टीले मेरो म बा म जस्ता कार्यकर्ताको पार्टीलाई कुनै चासो छैन, किनभने पार्टीको प्राथमिकता पनि अहिले बदलियो। प्राथमिकतामा आफ्ना मान्छे, आफूले भनेको मान्ने मान्छे, या आफूले काम गराउन सक्ने मान्छे, आफूले भनेको कुरा बोल्ने मान्छे बाहेक पार्टीको बचाउमा उत्रेका मान्छेहरू, जेल भोगेका मान्छेहरू, हन्डर खाएका मान्छेहरू, पुलिसको लाठी खाएका मान्छेहरू पार्टीको दृष्टिमा छैनन् कि भन्ने लागेको छ। यो 20 वर्ष चाहिँ म पार्टीको जानकारीमा छैन। पार्टीको जानकारीमा नभएको हुनाले मैले जनताको तहमा काम गरेको छु, सामाजिक क्षेत्रमा अनगिन्ती सङ्घ संस्थामा मैले काम गरेको छु। प्रजातन्त्र आएको छ, यसको अभ्यास हामी राजनीतिक पार्टीका मान्छेहरूले ठिक ढङ्गले गरौँ भन्ने भए हुनाले म चाहिँ अब पार्टीले बिर्से पनि जनताको घर दैलोमा गएर हेरौँ जनताको के प्रतिक्रिया आउँछ भन्ने हिसाबले चाहिँ म चुनावमा हिँडेको।
भनेको तपाईँको आशय भनेको पुरानो अहिलेको कांग्रेस पुरानो कांग्रेस जस्तो रहेन भन्ने रह्यो तपाईँको आशय।
काङ्ग्रेसले आफ्नो आदर्शको सिद्धान्तको बाटो पछ्याएको जस्तो लाग्दैन। तपाईँले पनि देख्न सक्नुहुन्छ, सर्वसाधारणले पनि देख्छ। हामीले बा हाम्रो ठाउँमा अरू जोसुकैले पनि होइन, कांग्रेस भनेर भन्दाखेरि काङ्ग्रेसको विधानले के भन्छ भने कांग्रेस हुनका निमित्त त्यसका शर्तहरू छन्। साधारण सदस्य हुने, सक्रिय सदस्य हुने, सक्रिय सदस्य भएपछि सभापति हुनलाई 10 वर्ष चाहिँ सक्रिय सदस्य भइसकेको हुनुपर्ने, केन्द्रीय सदस्य हुनलाई सभापति हुनलाई 15 वर्ष हुनुपर्ने भन्ने छ नि। हाम्रो पार्टीका केन्द्रीय सदस्य कतिपय साथीहरू उहाँहरूको म शुभेच्छुक छु, म आलोचना गर्दिनँ, तर कति हाम्रा केन्द्रीय सदस्यहरू चाहिँ नि तपाईँको काङ्ग्रेसको सक्रिय सदस्य नलिएरै भएको छ। काङ्ग्रेसको विधानले पर्मिट गर्दैन। काङ्ग्रेसको विधानले रुखलाई मात्रै चिन्दछ, हँसिया हतौडालाई चिन्दैन। अब काङ्ग्रेसको कार्यकर्तालाई हँसिया हतौडामा भोट हाल भनेर भन्ने नैतिक अधिकार, नैतिक साहस नेतृत्वले आफ्नो सत्ताको म प्रयोग यसरी गर्छु भनेर भन्न त मिल्यो, तर काङ्ग्रेसको मान्छेलाई चाहिँ नि काङ्ग्रेसको रुख बाहेक अन्य चिन्हमा भोट हाल भनेर काङ्ग्रेसको विधानले त्यो भन्दैन, त्यो चाहिँ छुट दिएको छैन, होइन। त्यसकारणले यहाँको चितवनको काङ्ग्रेस अलिकति जागरुक छ। यसले हर आन्दोलनको मोर्चामा अग्रणी भूमिका निर्वाह गरेको छ, शहीद बनाएको छ। अब यहाँको काङ्ग्रेसलाई चाहिँ एकपटक होइन अनेक पटक होइन तिमीले त अर्कैलाई भोट हाल, तिमीहरूले चाहिँ माओवादीले नै भोट हाल, हँसिया हतौडाले नै भोट हाल भनेर भनेपछि यहाँको काङ्ग्रेसले कसरी मान्छ? साधारण मान्छेको बाणीमा आएको कुरा मैले मुखरित गरिदिया हो। साधारण मान्छेले यो कुरा भन्न सक्दैन। साधारण कार्यकर्ताको बोलीलाई मैले बाणी दिया हो, त्योभन्दा भिन्न केही पनि होइन।
जस्तो अहिले स्थानीय तहको निर्वाचनको विषयमा छौँ अहिले हामी यति बेला। स्थानीय तहको निर्वाचन भनेको त स्थानीय क्षेत्रलाई विकास गर्नको लागि होला नि त। जस्तो अहिले पछिल्लो समयमा रेणु दाहालले गरेका काम चाहिँ एकदमै राम्रो विकास भइरहेछ। अब तपाईँको आफ्नो धारणा होला त्यसमा होइन, आम रूपमा मिडियामादेखि लिएर त्यसरी प्रचार प्रसार भइरहेछ। रेणु दाहालले चितवनको भरतपुर महानगरमा विकास गर्न सक्नुभयो या भएन तपाईँको विचारमा चाहिँ?
विकास के हो त्यसको हामीले डिफिनेसन पहिला बुझ्नु पर्यो। विकास भनेको के हो? विकास भनेको पैसा लिएर आएर अमुक ठाउँमा चाहिँ खन्याउनु मात्रै विकास होइन। विकास भनेको हाम्रो चेतना अभिवृद्धि गर्ने हो। विकास भनेको हाम्रा यहाँका बहुआयामिक समस्याहरूको सम्बोधन गर्ने हो। विकास भनेको सन्तुलित गर्ने हो, हरेक वर्ग हरेक क्षेत्रका मान्छेहरूलाई चाहिँ नि पहुँच पुर्याउने गरिकन चाहिँ गर्ने कुरा हो र त्यो एउटा दीर्घकालीन योजना अन्तर्गत हुन्छ। तपाईँलाई म उदाहरणको लागि बताउँ, म उपप्रमुख थिएँ भरतपुर नगरपालिकामा। म उपप्रमुख हुँदाखेरि मैले भरतपुरको बृहत योजनाको निमित्त भरतपुरको एयरपोर्ट अहिले सानो ठाउँमा छ, ब्यारेक अनुपयुक्त ठाउँमा छ होइन, अनि यहाँ बस पार्क छैन, यो सबै त्यति बेलै प्लान गरे हो। एक वर्ष अगाडि यहाँ कार्यक्रम एउटा भएको थियो, अहिलेको महानगरले आयोजना गरेको कार्यक्रममा, त्यहाँ हाम्रो यो क्षेत्रको सांसद आदरणीय प्रचण्डजी, पुष्पकमल दाहालजी पनि आउनुभएको थियो, योगेश भट्टराई पनि आउनुभएको थियो, यहाँको पदाधिकारी पनि हुनुहुन्थ्यो। उहाँहरूले मलाई डाक्नु भएको थियो, तपाईँले त्यति बेला 20 वर्ष अगाडि चाहिँ भरतपुरको सम्बन्धमा एयरपोर्ट सार्ने सम्बन्धमा, ब्यारेक सार्ने सम्बन्धमा, यहाँको अरू नगरपालिकालाई व्यवस्थित गर्ने सम्बन्धमा तपाईँको प्लान अगाडि तपाईँले भरतपुरमा पेस गर्नुभएको रहेछ, त्यसको सम्बन्धमा तपाईँले आफ्नो दृष्टिकोण राख्नुहोस् भनेर मलाई सोध्नु भएको थियो। आजभन्दा मैले यो सडक विस्तार गर्ने कुरा आज बाबुराम भट्टराई पछिल्लो पटक प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ उहाँले अलिकति गर्नुभयो। हामीले 25 वर्ष अगाडि गरे हो नारायणघाटमा बुलडोजर लिएर गएर चाहिँ नि यो राजमार्ग क्लियर गर्ने र यसलाई चाहिँ नि वाइडेन गर्ने, फराकिलो बनाउने काम गरेको हो। बस पार्कको अवधारणा त्यति बेलै विकसित गरेर साझा बस पार्कमा स्थापना गरे हो। रामनगरको विकास त्यति बेला गरे हो। विकास हामीले एउटा सिस्टमेटिक, सन्तुलित र त्यो चाहिँ नि तपाईँको के हुनुपर्दछ भने पारदर्शी हुनुपर्दछ। तपाईँलाई थाहा छ चितवनमा कति पैसा आएको छ, त्यो पैसाको कहाँ खर्च भएको छ, ठिक छ, कामै केही भएको छैन म भन्दिनँ, तर विकास सोलो डोलो चाहिँ पैसा लिएर आएर कहीँ अमुक क्षेत्रमा खर्च गर्नु मात्रै होइन। विकास भनेको त्यसले मानव सूचकाङ्कलाई अगाडि बढाउने कुरा हुन्छ, त्यसले चाहिँ नि तपाईँको उत्पादन वृद्धिलाई के सहयोग गरेको छ भन्ने हुन्छ। तपाईँले भू उपयोग नीति खै, महानगरपालिकाको भू उपयोग नीति खै, यहाँ उद्योग स्थापना गर्नु अहिले गाउँ गाउँमा तपाईँ जानुहोस्, अब भोलि वर्ष दिन 2 वर्ष 4 वर्षपछि त्यो सहरको घेराभित्र पर्छ, ठुला ठुला उद्योगहरू त्यहाँ राखेका छ, खोइ त्यसको प्लानिङ। त्यस कारणले यो जुन भद्रगोल तरिकाबाट बस्ती विकास भएको छ, सहरीकरण भएको छ, त्यो सहरीकरण अव्यवस्थित भएपछि हामीले बाटो बनाए पनि, अब अहिले म उदाहरणको लागि म बताउँछु, पैसा आएको छ, राम्रो कुरा हो, त्यसमा म कुनै आलोचना पनि गर्न चाहन्न।
भनेको अहिले
फेरि हाम्रो चाहिँ नि के छ भने यो जिल्लाको उन्नतिका निमित्त हामीले सहकार्य गर्ने पनि कुरा आउँछ। अब मानिलिनुहोस् पार्वतीपुरको खेतमा चाहिँ ढल बनाएको छ, त्यसको एक्जिट छैन। तपाईँले कति ढलहरू चाहिँ अघिल्लो वर्ष बनाएका पुरिएका देख्नुहुन्छ, त्यो त वेस्टेज अफ मनी भयो नि, रिसोर्स भयो नि, होइन? त्यस कारणले गर्दाखेरि अब क्रिकेटको चाहिँ स्टेडियम बनाउने भनेर भन्यो, खोइ क्रिकेटको स्टेडियम कहाँ गयो? हामी जस्तो सानो ठाउँमा बसेको मान्छे, मेरो कलेज बालकुमारी कलेजले आफ्नो साधन स्रोतको सीमितताका बावजुद यो जिल्लाको गौरवपूर्ण आयोजना यहाँ तयार हुँदैछ भन्ने ठानेर हामीले पनि 15 लाख रुपियाँ दियौँ। खोइ त्यसको उपादेयता खोइ, त्यसको हिसाब किताब खोइ, त्यसको पारदर्शिता खोइ। यी केही पक्षहरू छन् जसले चाहिँ अनेक प्रश्नहरू उठाउँछ। त्यसो भएको हुनाले मैले चाहिँ सारांशमा तपाईँलाई भन्न खोजेको कुरा के हो भने विकास एउटा स्वाभाविक विकास हुन्छ। चितवन जिल्लामा राष्ट्रिय स्तरको कुनै आयोजना नहुँदा पनि चितवनले विकास गरेको थियो नि। 5 वर्ष अगाडि रेणुजी आउनुभयो, 5 वर्ष अगाडि पनि चितवनले नेपालका अरू जिल्लाभन्दा अगाडि यसको चाहिँ नि तपाईँको मानव सूचकाङ्कका हिसाबले, शैक्षिक हिसाबले, स्वास्थ्यको क्षेत्रमा यो जिल्ला अगाडि नै थियो नि, थिएन। त्यस कारणले यो जुन देखिएको विकास छ त्यो चाहिँ नि सस्टेनेबल छ कि छैन, त्यो दिगो छ कि छैन, स्थिर छ कि छैन, होइन? त्यो वास्तवमा चाहिँ हामीले लगानी गरेको बमोजिमको छ कि छैन, यी सबै कुराहरूको सन्दर्भलाई हेरेर मात्रै हामीले यसलाई चाहिँ के हो के होइन भनेर हामीले भन्न सक्छौँ। तर मलाई सोध्नुहुन्छ भने योभन्दा बेटर प्लानिङसहित योभन्दा कम पैसामा भरतपुरलाई देशका अरू महानगरपालिकाभन्दा धेरै माथि उठाउन सकिन्छ। त्यो किसिमको सोच पनि मसित छ, त्यो किसिमको दृष्टिकोण पनि छ। मैले तपाईँलाई भने 25 वर्ष अगाडि हामीले जुन सोचाइ राखेका थियौँ आज त्यो कार्यान्वयन हुन गइरहेछ। 25 वर्ष अगाडि कार्यान्वयन भए के हुन्थ्यो?
त्यति बेला कार्यान्वयन किन भएन भने त्यति बेला त्यो नगरपालिका भने चाहिँ सरकारको अधीनमा थियो, साधन स्रोत हुँदैन थियो। 2-3 करोड 4 करोड बजेट हुन्थ्यो, 10 लाख रुपियाँमा 1 किलोमिटर बाटो पिच बन्थ्यो त्यति बेला। हामीले त्यति बेला पनि पिच बनाएको छौँ, बाटोघाटो बनाएको छौँ, होइन, पोल गाडिया छ, भएको छ नि। 15 वर्ष 20 वर्ष टिकेको छ। अहिलेको बाटो अहिलेको लगानीले 6 महिना टिकिरहेको छैन, वर्ष दिन टिकिरहेको छैन। क्वालिटी तपाईँको चाहिँ सर्भिस डेलिभरी भएको छैन।
भनेको अहिलेको विकास भनेको देखावटी विकास भयो, पारदर्शिता भएन।
होइन, छ तर यो चितवनको डिमान्ड बमोजिमको छैन।
जस्तो अब यो गठबन्धन भनेको त कुनै विराटनगरमा माओवादीले काङ्ग्रेसको मेयरलाई भोट हाल्ने होइन, अनि भरतपुरमा चाहिँ माओवादीले काङ्ग्रेसले माओवादीको क्यान्डिडेटलाई भोट हाल्ने होला नि त। अनि फेरि यो भरतपुरमा यति ठुलो एउटा विरोध किन आइपर्यो यस्तो?
होइन, भरतपुरले आफ्नो निर्णय आफूले गर्न नपाउने, भरतपुरको काङ्ग्रेसले आफ्नो निर्णय गर्ने हो। अहिले म काङ्ग्रेसको सदस्य भए पनि मैले नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताहरूको मुखमा आएको कुरालाई मैले बाणी दिएको छु, होइन। जे सत्य हो त्यो सत्य कुरो उद्घाटन मैले गरेको छु हो। अब यसले परिणाम निम्त्याउने के हुनसक्छ, म कारवाहीमा पर्न सक्छु, मलाई अनेक किसिमको चाहिँ दबाब पनि हुनसक्छ। तर यथार्थ के हो भने यहाँको काङ्ग्रेसले आफ्नो स्वाभिमान बचाउन चाहन्छ, काङ्ग्रेसले काङ्ग्रेस भएर बाँच्न चाहन्छ, काङ्ग्रेसले काङ्ग्रेसको चिन्हमा भोट हाल्न चाहन्छ। त्यो उसले चाह्यो भने उसको नैसर्गिक अधिकार हो नि। केन्द्रले भनेर त यहाँ त के 1,85,000 मान्छेले मतदान गरेर निर्वाचित हुने हो नि मेयर भने। त्यसो भएको हुनाले पार्टीले मात्रै भनेर यहाँ हुन्छ जस्तो मलाई लाग्दैन। यहाँ तमाम न्युट्रल मान्छेहरू छन्, 30% काङ्ग्रेस होला, 30% चाहिँ अर्को पार्टीहरू होला, बाँकी 40% मान्छेहरू न्युट्रल छन्। यहाँका न्युट्रल मान्छेले के चाहेको छ? पार्टीका मान्छेले चाहिँ त पार्टीका मान्छेले पनि विरोध गरेका छन्। पार्टीका मान्छेले पार्टी हामी डेमोक्रेटिक पार्टी हौँ, त्यो आफ्नो ठाउँमा छँदैछ, तर हाम्रो चेतना विपरीत, हाम्रो विवेकले देखेको भन्दा भिन्न, हामीलाई असहज हुने खालको निर्णय हामीले मान्न पर्छ। म मेरो विवेकलाई बन्धक राखेर म काङ्ग्रेस भएर बसिराख्न सक्छु, ठिक छ, म कारवाहीमा परेँ, म कारवाहीमा पर्छु। होइन, मैले बोलेको कुरा ठिक छ भने जनताले त्यसको न्याय गर्छ। त्यस कारणले पार्टीले माथि केन्द्रले चाहिँ जे पनि गर्नुहुन्छ, केन्द्रले रुख चिन्ह भएको भनेर आफ्नो विधानमा व्यवस्था गर्ने, तैँले चाहिँ हँसिया हतौडा भोट हाल भनेर केन्द्रले भन्न मिल्छ? या अर्को कुनै निर्णय जुन हाम्रो विधानले पर्मिट गर्दैन त्यस्तो खालको निर्देशन काङ्ग्रेस भनेर हामी जसलाई भन्छौँ, तिमी काङ्ग्रेस हुँदा तिमी रुख चिन्नु, तिमी काङ्ग्रेस हुँदा तिमीले चार तारे झन्डा के हो भन्ने कुरा बुझ्नु, र तिमीले काङ्ग्रेस हुँदा यो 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 योग्यता पुरा गर्नु भनेर भनेको कुराको खिलाफमा आज काङ्ग्रेसलाई गएर तैँले यसो गर, तैँले चाहिँ काङ्ग्रेस भएर चाहिँ रुखमा होइन, तैँले अन्यत्र भोट हाल भनेर भन्दाखेरि चाहिँ त्यो कति विधानसम्मत हुन्छ, कति त्यो नैतिकतासँग मेल खाने हुन्छ, कति आम मान्छेको भित्री मनको चाहना बमोजिम हुन्छ, यो एउटा गम्भीर प्रश्न छ।
जस्तो काङ्ग्रेस भनेको त रुख भन्ने हुन्छ नि त मान्छेलाई, तर तपाईँले चाहिँ रुख चिन्ह त पाउनुहुन्न निर्वाचनमा।
होइन, मैले रुख चिन्ह पाउँदिनँ, यो मैले रुख चिन्ह पाउँदिनँ, तर रुख चिन्हलाई अस्तित्वमा ल्याउनको निमित्त मेरो लडाइँ जारी हुन्छ। मेरो नारा के छ? काङ्ग्रेसले काङ्ग्रेस भएर काङ्ग्रेसले रुख चिन्हमा भोट हाल्ने व्यवस्था मिलाउनका निमित्त चलाइएको अभियानको यो अंश हो। र काङ्ग्रेसका मान्छेहरूले यदि यसलाई ठिक मान्दैनन् भने रिजेक्ट गर्छन् मलाई। एउटा व्यक्तिका हिसाबले त मैले मेरो विचार राख्छु, दृष्टिकोण राख्छु, त्यो दृष्टिकोणसँग मेल खान्छ।
तपाईँको उम्मेदवारी चाहिँ साँच्चीकै मेयरमा जित्नको लागि हो कि पार्टीको निर्णयको एउटा आक्रोश हो?
तपाईँले परिणामले थाहा पाउनुहोला, तपाईँले परिणामले थाहा पाउनुहोला। मेरा बारेमा तपाईँले अरू खोजनीति पनि गर्नुहोला। मैले मेरो विवेकले देखेको कुरा यो ठिक भएन भन्ने कुरा र जिल्लाको पार्टीले नै गरेको निर्णय जिल्लाको पार्टीले किन छोड्यो, जिल्लाको पार्टीले गरेको निर्णय, वडा वडाले गरेको निर्णय, वडाका सभापतिहरूले गरेको निर्णय, नगर समितिले गरेको निर्णय, त्यसमा पार्टी किन अडिएन? यदि पार्टी अडिएन भने त्यो पार्टीलाई सचेत गराउने पनि जिम्मा हो मेरो। म त सचेत मान्छे हुँ, म कलेजमा युनिभर्सिटीमा पढाएको मान्छे पनि हो, म सिनियर एडभोकेट हुँ, सुप्रिम कोर्टमा हजारौँ मुद्दा मैले बहस गरेको छु।
जायज कुरामा जायज भन्ने हक व्यक्तिका हिसाबले पनि छ नि त। त्यस कारणले पनि मैले यो कुरा राखेँ। यो समस्या यहाँ मैले उद्घाटन, मैले उद्गार गरेँ, यहाँका साथीहरूले भने भन्ने मात्रै नसुन्नुहोस् न, समस्या सर्वत्र देखिया छ नि। निर्णय ठिक नभएको कारणले जनकपुरमा आन्दोलन छ, वीरगन्जमा आन्दोलन छ, धनगढीमा आन्दोलन छ, पोखरामा आन्दोलन छ। के यसमा कहाँ त्रुटि भयो भनेर केन्द्रले सोच्नु पर्दैन? केन्द्र भने पनि कुनै अमूर्त चिज होइन नि। हामीले मानेका नेताहरू हुनुहुन्छ, हामीले उहाँहरूलाई जय नेपाल भनेका छौँ, नमस्कार भनेका छौँ, हामी सडक खियाएर हिँडेका छौँ। हाम्रा नेताहरू चाहिँ त निरन्तर सत्तामा हुनुहुन्छ नि, उहाँहरूसँगै जेल बसेका मान्छे हुँ म। म सिके प्रसाईदेखि लिएर सरोज प्रसाद कोइराला जो मारिनुभयो 29 सालमा, सरोज प्रसाद कोइरालादेखि लिएर सिके प्रसाईदेखि लिएर अहिलेको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग सम्बन्धित जेल बसेका मान्छे हुँ म। मैले जिन्दगीमा औलो ठड्याउने गरिकन काङ्ग्रेसको कुनै पनि भूमिका, मैले कुनै भूमिका मागेर, सुन्नुहोस् तपाईँलाई यहाँ यो पनि बताइदिन्छु, धेरै मान्छेले भन्छन् म उपप्रमुख भएको कुरा उठाउँछन्, म उपप्रमुख म हुन चाहेर भए होइन। किसनजी र गिरिजा बाबुले त्यति बेला, किनभने म राम्रै वकिल थिएँ काठमाडौँमा, तपाईँ उम्मेदवार भयो भने तपाईँ चुनाव जित्नुहुन्छ भनेर यहाँका साथीहरूले सिफारिस गरेर किसनजी र गिरिजा बाबुले पत्र लेखेर म उपप्रमुखको मैले नोमिनेसन गरेँ। अब उपप्रमुखको मैले नोमिनेसन गरिसकेपछि 5 वर्ष काम गरियो र त्यो 5 वर्ष भरतपुर नम्बर 1 नगरपालिका थियो। 54मा म उपप्रमुख भएको मान्छेलाई प्रमुख हुने अवसर मैले पाइनँ। मैले टिकट नपाएको कारणले चुनाव हारेँ, काङ्ग्रेसले गुमायो। म यो तलमाथि पऱ्यो भरतपुरको सम्बन्धमा निर्णय गल्ती भयो भनेर गिरिजा बाबुले मलाई डाकेर राष्ट्रिय सभामा सांसद बनाउनु भयो। मैले तपाईँलाई यो खालि किन बताउन खोजेको भने मेरो कुनै सत्ताका निमित्त लिप्सा मलाई यो चाहियो भनेर न म अहिलेसम्म गएको छु। तपाईँ कुनै नेताले मलाई यो कुराको चाहिँ नि तपाईँलाई जवाफ दिनुभयो भने या तपाईँले यसमा कुनै सन्दर्भमा चाहिँ प्रसङ्ग चल्यो भने तपाईँ उठाउनु होला। मैले कहीँ भनेको छैन, म त्यो भन्न पनि भन्दिनँ। मैले मेरो छोरालाई यो गरिदेऊ, छोरीले गरिदेऊ भनेको पनि छैन। पार्टीमा निस्वार्थ भावले लागेको हो। त्यो पार्टीको मूल बाटो छोडेर साइडमा पार्टी हिँड्न थाल्यो भने सचेत गराउने जिम्मा छ भन्ने हिसाबले मैले गरेँ हो। म राष्ट्रिय सभामा भएर 6 वर्ष मैले काम गरेँ। पार्टीका लागि मैले लेख लेख्ने, विचार दिने, दृष्टिकोण दिने, पार्लियामेन्ट चाहिँ हामीहरूको उसमा पार्लियामेन्ट्री बोर्डमा दृष्टिकोण राख्ने कुराहरू मैले राखिराखेकै हो। र म त्यति बेला पनि मैले भ्रष्टाचारका विरुद्धमा मैले गिरिजाबाबुलाई मैले भने, गिरिजाबाबु यो देश प्रजातन्त्रमय छ, प्रजातन्त्र यदि असफल कहीँ हुन्छ भने त्यो भ्रष्टाचारको कारणले हुन्छ र भ्रष्टाचारको बारेमा चाहिँ संवेदनशील हुनुपर्छ भनेर मैले गिरिजाबाबुलाई हात जोडेर अनुरोध गरेँ। गिरिजाबाबुलाई त्यो कुरा उहाँले जवाफ दिने उहाँको स्वभाव थिएन नर्मल्ली। अब उहाँलाई लाग्यो होला छोटी मुख बढी बात, यसले के जवाफ, किन मलाई यस्तो प्रश्न गर्यो भन्ने लाग्यो होला। त्यो त्यति बेलै मैले प्रश्न उठाएको हुँ। र आज पनि म भन्छु देशको ठुलो समस्या भ्रष्टाचार हो। दुनियाँसँग हामीले ट्याक्स उठाउँछौँ, एक एक पैसाको सदुपयोग हुनुपर्दछ। हाम्रो विकासका लागि साधन र स्रोतको कमी होइन, तर हाम्रो जुन आम्दानी हुन्छ, हाम्रो जुन कर उठ्छ त्यसको 60% कहाँ जान्छ त्यसको हिसाब किताबै छैन। तपाईँलाई थाहा छ अपर तामाकोसी कति कति अरबमा बनाउने भनेर योजना बनाएको, 34 अरबमा। आज त्यसको कति भएको छ? 96 अरब। मेलन्ची कतिमा बन्न भनेर चाहिँ तयार गरे, अब आज कति भएको छ, कति वर्ष लाग्यो? त्यसरी देश विकास हुन्छ? त्यो सबै करप्सनका कारणले हो। त्यसो भएर
तर पटक काङ्ग्रेसै पटक पटक सरकारमा छ नि त।
हो काङ्ग्रेसले यसको बारेमा चाहिँ आफ्नो दृष्टिकोण उठाउनु प्रश्न पार्नुपर्छ भन्ने मेरो भनाइ छ। र म आफू पनि सानो पदमा बस्दाखेरि मैले चाहिँ नि भ्रष्टाचारका बारेमा आफूले सकेको कदम चालेको हुँ होइन। अहिले पनि म सानोतिनो संस्था मैले चलाइराखेको छु। तपाईँलाई म बताउँ, बालकुमारी कलेजै भनौँ, त्यो कलेजको स्थापना गरे हो, मैलै गरे हो साथीहरूको सहयोगबाट। त्यो कलेजमा म आउँदाखेरि जिरो ब्यालेन्स थियो, अहिले करिब 30 करोड रुपियाँको त्यहाँ सरप्लस गरेर हामीहरूले विश्वविद्यालयको तहको एजुकेसन त्यहाँ दिँदैछौँ र केही समयभित्र हाम्रो शिलान्यास हुँदैछ 15 करोड रुपियाँको कल्याणपुरमा होइन। एउटा सानो सानो संस्थाले बचत गर्दा करोडौँ रुपियाँ बच्छ, राज्यले चाहिँ अरबौँ रुपियाँ बचाएर यो देशलाई हाम्रो विकासशील देश त बनाउन सक्नुपर्ने हो नि।
जस्तो तपाईँ अब मेयरमा उम्मेदवारी दिँदै गर्दा भरतपुर विकासको लागि तपाईँको एजेन्डाहरू चाहिँ के के हुन् त? तपाईँ भोलि मेयरमा उम्मेदवारी दिएर निर्वाचित हुँदै गर्दा तपाईँको एउटा भिजन, भरतपुरलाई कस्तो सहर बनाउन चाहनुहुन्छ तपाईँले
होइन, त्यो त अहिले मैले तपाईँलाई फटफट भनेर यो सबै साध्य नहोला इन्टरभ्यूमा, त्यो त म मिडिया मेरो उसमा आउँछु, म त त्यसो सर्ट लिस्टिङ गरेर म प्रोग्राम लिएर पनि आउँला, जनताको बिचमा जाने मसला बनाएर पनि गरौँला। तर म समग्रमा चाहिँ भरतपुर अरू नगरपालिकाभन्दा बेटर कन्डिसनमा र अरूले भन्दा कम रिसोर्समा बढी विकास गर्ने लक्ष्यसहित म अगाडि बढ्छु। म यति भन्न सक्छु, अरू नगरपालिकाले 10 वर्षमा गर्ने काम भरतपुर नगरपालिकाले, महानगरपालिकाले 5 वर्षमा गर्छ। यो चाहिँ म तपाईँलाई विश्वास दिलाउन सक्छु भयो भने।
तपाईँ मेयर भएर आएपछि? काङ्ग्रेसकै साथीहरूले सहयोग गर्नु होला त तपाईँलाई?
अब मलाई सहयोग गर्ने अपेक्षा हो, अब सहयोग हुन पनि सक्ला नहुन पनि सक्ला, होइन। विवेकको प्रयोग गर्यो भने मान्छेको विवेक पुँजी हो, विवेकको प्रयोग गर्यो भने त्यो विवेकको प्रयोग ठिक ठाउँमा हुन्छ भन्ने लाग्छ मलाई।
जस्तो अब तपाईँले उम्मेदवारी दिन्छु भनेर घोषणा गर्दै गर्दा आफ्नै साथीहरूसँगबाट कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
होइन, आम साथीहरूको प्रतिक्रिया ठिक छ, अब नेता साथीहरूको प्रतिक्रिया पनि सकारात्मकै छ। अब उहाँहरूको कार्यव्यस्तताका कारणले होइन फरक फरक भूमिकामा बस्नुपर्ने भए हुनाले अलग कुरा हुनसक्छ, तर सकारात्मकै म मान्छु।
तर प्रस्तावकहरूमा त केन्द्रीय सदस्य देखिएन नि तपाईँको।
प्रस्तावक उहाँहरूलाई बस्नुहोस् भने हो, अब उहाँहरूले हामी आवश्यक परे राजीनामा गर्छु पनि भन्नुभएको हो। उहाँहरूले यही हलमा आएर चाहिँ नि केन्द्रीय कार्य समितिले गरेको निर्णयको विरोध गर्नुभएको पनि हो, होइन। अब आज पनि उहाँलाई डाकेको हो, उहाँहरू आउन सक्नु भएन, किन आउन सक्नु भएन उहाँहरूलाई पनि सोध्नुपर्छ।
जस्तो बाहिर कस्तो हल्ला चल्छ भन्दा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले चाहिँ बार्गेनिङको लागि चाहिँ यो जुन विरोध गरिरहेछ नि पछिल्लो समयमा, बार्गेनिङको लागि गरिरहेको हो भन्ने जस्तो हल्ला पनि सुनिरहेको हुन्छ।
बार्गेनिङ भने के, जगन्नाथ पौडेल भरतपुर नगरपालिकाको उपप्रमुख भए हुँ, सांसद भए हुँ, होइन।
तपाईँको मात्रै कुरा भएन,
अरूको कुरा चाहिँ त म जान्दिनँ। मेरो कुनै बार्गेनिङ छैन, मेरो कुनै बार्गेनिङ छैन।
तपाईँको सोच भनेको काङ्ग्रेसलाई बचाउनुपर्छ भन्ने नै हो।
काङ्ग्रेस काङ्ग्रेस भएर रहनुपर्छ। काङ्ग्रेसको मान्छेले चाहिँ अपमानित महसुस गर्नुहुन्न र काङ्ग्रेसले आफ्नो जनमत बचाउनका निमित्त काङ्ग्रेसको कोही न कोही व्यक्तिले फ्रन्टमा आउनु पर्थ्यो, केन्द्रीय सदस्यहरू आउनु भएको भए हुन्थ्यो। उहाँहरूलाई विशेष कारणले उहाँहरूले आउन सक्नु भएन, मैले हिम्मत गरेँ। यसको परिणाम जेसुकै भए पनि तपाईँहरू उच्च मनोबलका साथ अगाडि बढ्नु, साथमा म छु भनेर मैले भने।
अनि जस्तो केही काङ्ग्रेसको नेताहरूसँग अनौपचारिक कुराकानी गर्दाखेरि रेणु दाहालले चाहिँ जुन अहिले नेकपा भयो नि, माओवादी र एमाले जोडिएपछि त्यसपछि चाहिँ काङ्ग्रेसको जुन गढ हुन्छ नि त्यहाँ चाहिँ हस्तक्षेप गरेर काङ्ग्रेसका कार्यकर्तालाई माओवादीमा प्रवेश गरायो भन्ने कुरा पनि आयो।
अब त्यसमा एकुमुलेटिभ भन्छ नि, धेरै कुराहरूको संयोजन होला विरोधको। अब कार्यकर्ताको तहबाट विरोध आएको त हो नि, होइन। हाम्रो कुरा कसले बोल्दिने भने हुनाले मैले बोल्न खोजेन हो। त्यो त गाउँ गाउँमा साथीहरूले चाहिँ के फिल गरेका छन् भने हामीले भोट हालेर रेणुजीलाई चुनावमा जितायौँ, तर उहाँले हामीलाई साथमा लिएर जानु भएन, पक्षपात गर्नुभयो, होइन। आफूले चाहेको हिसाबले मात्रै उहाँले साधन स्रोतको बाँडफाँड गर्ने, आफूले भनेका मान्ने मान्छेलाई मात्रै उहाँले चाहिँ नि विश्वासमा लिएर काम गर्नुभयो। काङ्ग्रेस उपेक्षित भयो, अपमानित भयो भन्ने भनाइ छ।
हस्, धन्यवाद तपाईँलाई, सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद भाइ। के शुभ नाम के भन्नुभयो?
सगुन चपाई, सगुन चपाई, चपाई।
सगुन चपाई। सगुन चपाईजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र श्रोतागणहरूमा मेरो जय नेपाल, नमस्कार।
हस्, धन्यवाद।